नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड राज्य प्राप्तिका निम्ति छैटौं अनुसूची नै सही रहेको गोरामुमो अध्यक्ष मन घिसिङको भनाई। जिल्ला पुलिसको आयोजनामा आजबाट कालेबुङमा महिनाव्यापी सेफ ड्राइभ सेफ लाइफ आरम्भ। नगरपालिकाद्वारा आजबाट कालेबुङ हाट बजारको नवीकरण सुरु। पुदुङस्थित हेङसापसाङ गुम्बामा वाङ वितरणसँगै न्युने पूजाको समापन। अनि कालेबुङमा भइरहेको इन्टर समष्टि ओपन भलिबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न। गोर्खाल्यान्ड प्राप्तिका निम्ति छैटौं अनुसूची नै सही तरिका रहेको बताउँदै राज्य निर्माण नभइन्जेलसम्म छैटौं अनुसूची नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा रहने भएको पार्टी अध्यक्ष मन घिसिङले बताएका छन्।
दार्जिलिङ पहाडको जनताको सबैको एउटा भलो होस् भन्ने त्यो प्रकारको एउटा जेएनएलएफले सोचेको छौँ, आशा राखेको छौँ र त्यही प्रकारले हामी लागि परेको छौँ। जेएनएलएफको जति पनि हामी परिवारहरू छौँ।
कतिपय क्षेत्रीय दलहरू सङ्गठित रूपमा एउटा उम्मेदवार दिने भइरहेको छ, त्यो पनि आइरहेको छ होइन। सर्वदलीय बैठकहरू पनि उनीहरूले गरिरहेका छन् लोकसभा चुनावलाई लिएर एउटा साझा। जेएनएलएफले चाहिँ के चाहन्छ, आफ्नै पार्टीबाट एउटा उम्मेदवार दिने या के गर्ने, यस्तो के छ?
अहिले पहाडमा अहिले झन् अझै तातिनु थाल्यो पहाडमा यो चुनाव लिएर। चारैपट्टि आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो अब पार्टीको एउटा आइडियोलोजी होस्, एउटा विचार होस्, एउटा सिद्धान्त अनुसार सबैजनाले आफ्नो आफ्नो विचार पोखिँदैछ चारैपट्टि। कसैको अहिले तपाईँले भन्नुभएको जस्तै त्यस्तो छ। अब जेएनएलएफ पार्टीले चाहिँ हेर्नुपर्ने हो यो पहाडले, यो जनताले कहाँबाट चाहिँ के कसो गरेर हुन्छ एउटा एडभान्टेज पाओस् भन्ने, जनतालाई एउटा जनताको आङमा भनौँ एउटा न्यानो घाम चाहिँ हामीले कसरी ल्याउन सकौँ, अब त्यो प्रकारको सोच विचार लागेर हामी लागि परेको छौँ। सबै चिज राम्रो छ, सबैजनाले आफ्नो आफ्नो तरिकाको जुन चाहिँ विचारहरू मैले सुन्दैछु सबैको राम्रै छ, कि नराम्रो भन्नु मिल्दैन। र जेएनएलएफको पनि यसरी नै हामी सरसल्लाह गरेर एउटा स्टियरिङ कमिटी बसेर ठुला ठालाहरू छ सबैको एउटा एडभाइस लगेर के गर्दा कसो गर्दा हुन्छ आउँदैन हो, त्यसरी नै हामी चर्चा गरेर चाहिँ हामी जेएनएलएफ पार्टीले निर्णय लिएको हुन्छ।
विशेष जेएनएलएफको मुद्दा चाहिँ चुनावलाई लिएर विशेष मुद्दा के रहन्छ?
विशेष मुद्दा त अब तपाईँहरूलाई थाहै छ, अहिले पहाडभरि होइन सेमिनारदेखि लिएर चाँडैदेखि पहिलादेखि भट्टाउँदै आएको होइन हो। गोर्खाल्यान्ड त हो यो मूल मुद्दा गोर्खाल्यान्ड। त्यो छोडेर हामीले गोर्खाल्यान्ड नपुग्नेजेलसम्म एउटा बाटो, एउटा छैटौँ अनुसूचीको बाटो जुन चाहिँ अहिले त पहाडभरि जुन चाहिँ धेरै जनताले पनि बुझ्ने चेष्टा र बुझिसकेको हुन्छ धेरैले, अझै हामी कोसिस गर्दैछौँ यो सिक्स सेड्युल भन्ने चिज चाहिँ के हो। सो यसले गर्दाखेरि हाम्रो मूल मुद्दा अहिले फिलहाल यो इलेक्सनमा सिक्स सेड्युल कोही बाटोबाट नै गोर्खाल्यान्ड सम्भव छ भन्ने यही नै हाम्रो जेएनएलएफ पार्टी र हाम्रो सबै परिवारको यही विश्वास छ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा Safe Drive Save Life Road Safety Month 2019 आजबाट आरम्भ भएको छ।
वाहनबाट हुने विविध दुर्घटनादेखि मानिसहरूलाई सुरक्षित राख्न जिल्ला पुलिसले गत धेरै वर्ष अघिदेखि लगातार रूपमा अभियान चलाउँदै आइरहेको छ। यसरी सेफ ड्राइभ सेफ लाइफ नाम दिएर प्रत्येक वर्ष चलाइने अभियानलाई अक्षुण्ण राख्दै यस वर्षको महिनाव्यापी अभियानको आज आरम्भ गरिएको हो। थाना डाँडा परिसरमा एक कार्यक्रमको आयोजना गरी यस एक महिने अभियानको आरम्भ गरिएको छ। अभियानको आरम्भमा जिल्ला पुलिस अधिकारीहरूद्वारा सहरमा सचेतना र्‍याली सम्पन्न गरिएको थियो। र्‍यालीमा सुशान्त कराते do एकाडेमीका विद्यार्थीवर्ग, वाक एन्ड टक समूहका सदस्यवर्ग साथै अन्य मानिसहरूको सहभागिता रहेको थियो। र्‍यालीपछि थाना डाँडा परिसरमा एक सचेतना कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको मुख्य अतिथिको रूपमा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथ, अतिरिक्त जिल्लापाल हरिशङ्कर पानीकर, DSP Sarita Pariyar, IC Subhashish Chaki, town OC Suraj Lama लगायत अन्य अन्य अधिकारीहरू उपस्थित रहेका थिए। सम्पन्न कार्यक्रममा आफ्नो सम्बोधन राख्दै पुलिस अधीक्षक ध्रुव ज्योति देले सडक दुर्घटना भएर देशमा धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन् भने त्यसलाई रोकथाम गर्न हेतु मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सडक सुरक्षा अभियानको थालनी भएको हो भनी बताएका छन्।
In 2017 and 2018, there have been continuous reduction in the number of, not only in the number of accidents, but also in the number of fatalities. Unfortunately, in Kalimpong, we had a little bit of increase last year compared to 2017, both in terms of the accidents and also in the number of injured persons, but the number of fatalities have gone down. Obviously, little, just little bit. But with the continuous emphasis on the safety on road, and especially with the awareness programs among the users, both the drivers and pedestrians and school children, we have seen that things are improving, maybe a little bit slowly, but with our continuous effort, that will really, really benefit the younger generations, especially who are riding the two-wheelers, etc. We know that till about 2017, we had about 1,50,000 deaths on road in our country, which is very, very high, and it is now recognized by WHO as a very, very significant public health hazard. I have my colleague in the Kalimpong District Hospital, the superintendent there. The health department is also establishing the trauma centers where both the health department and police department will come together to save the victims of the road traffic accident cases. We hope that in time to come with this campaign, which will continue for this month from today for about 30 days.
कार्यक्रममा सडक सुरक्षामाथि उपकरण गरिने सामग्रीहरूको प्रदर्शनी पनि गरिएको थियो। यसरी एक महिनाव्यापी हुने अभियानबारे ट्राफिक ओसी प्रवीण गुरुङले यसरी विस्तृत जानकारी दिएका छन्।
यो चाहिँ विशेष गरेर रोड सेफ्टी लिएर नै हो, सडक सुरक्षा लिएर नै हो। अनि सडक सुरक्षाको लागि हामीले गत दिनहरूमा पनि हामीले यस्तो कार्यक्रमहरू हामीले गरेर आउँदैछौँ हामी। र यसपालि पनि त्यही कुरोहरूलाई नै हामी दोहोऱ्याउन चाहन्छौँ कि जब तपाईँहरूले गाडी चलाउनुहुन्छ अत्यधिक स्पिडमा गाडी नचलाइदिने, जसमा बाटोमा हिँड्ने मानिसहरूलाई केही क्षति हुनसक्छ त्यसको, सँगसँगै सिट बेल्ट लाएर हिँडिदिने, गाडी चलाउँदा कुनै मोबाइल फोन युज नगरिदिने, यस्तो सानो सानो यो कुराहरू छन्। यस कुराहरूलाई नै हामीले आफ्नो आम डे टु डे जिन्दगीमा हामी यसलाई अमल गरेर चल्यौँ भने सायद हुनसक्छ कि हामी जति पनि एक्सिडेन्ट्सहरू हुन्छ यस एकदमै कम्ती हुन्छ भनेर जस्तो लाग्छ मलाई, म बिलिभ गर्छु। र आउने दिनहरूमा म हाम्रा कालिम्पोङका जति पनि हाम्रा नागरिकहरू हुनुहुन्छ सबैसँग म यही नै एक्सपेक्ट राख्दछु कि एटलिस्ट तपाईँहरू आउने दिनमा यो जति पनि सुरक्षा कति पनि जति जति पनि चिजहरू छ, टिप्सहरू जति पनि छ, यो तपाईँहरूले यसलाई अमल गरेर चलिदिने। अनि आगामी दिनमा मदपान गरेर गाडी चलाउने, सिट बेल्ट नलाइकन चलाउने, मोबाइल फोनमा बात मार्दै गाडी चलाउनेहरूलाई सख्तभन्दा सख्त हामी कानुनी कारवाही गर्नेछौँ। अब यसमा कुनै हाम्रो बहाना चल्दैन, यसमा हामी अब अडिग छौँ।
प्रोग्राम अन्तर्गत नि के के कार्यक्रमहरू हुन्छ होला त?
कार्यक्रम खासै अहिले हामी यो महिनाव्यापी जुन चाहिँ कार्यक्रममा हामीले प्रत्येक दिन हामीले के के कार्यक्रम गर्छौँ भनेर अब अहिले हामीले तोकेका छैनौँ। कारण चाहिँ हामी यसरी हठातै हामीलाई यो खबर आयो कि महिनाव्यापी एउटा कार्यक्रम हामीले गर्नुपर्छ, यो सेफ ड्राइभ सेभ लाइफ गर्नुपर्छ भनेर हामीलाई एउटा मेसेज आयो हामीलाई एउटा, त्यसले गर्दाखेरि एउटा यस इन्फर्मेसन अनुसारै हामीले आजदेखिको चाहिँ सुरु गरेको छौँ। आगामी दिनमा के के कार्यक्रमहरू गर्नेछन् तपाईँहरूलाई हामी अवश्य नै हामी जनाउनेछौँ। तर हामी यो विशेष गरेर हामी रोड सेफ्टी लिएर नै हामी आउने दिनहरूमा पनि यो महिनाव्यापी हामी कार्यक्रममा हामी थुप्रै कार्यक्रममा हामी सम्मिलित गर्नेछौँ। हामी
यो अभियान चलाएदेखि कालिम्पोङमा कतिको दुर्घटनाहरू कमीमा आइरहेको छ?
गत दिनहरू तपाईँहरूले हेर्नुहुँदैछ है, हामीले यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि धेरै सचेत भइसकेको छ मान्छे, धेरै सचेत भइसकेको छ मान्छे है। त समय लाग्छ, अझै मान्छेहरू सचेत हुन अझै समय लाग्छ, किनभने अहिले कतिजना मान्छेहरू त अब अहिले हेर्नु हामीले भनेपछि त गाडी जुन चाहिँ चार चक्के जुन चाहिँ गाडी छ, त्यो चार चक्के गाडीहरू कतिजनालाई त थाहा छैन, उहाँले गाडी मात्रै चलाउनुहुन्छ तर कतिवटा नियमहरू उहाँहरूलाई थाहा छैन है। त हामी जिल्ला पुलिस, कालिम्पोङ जिल्ला पुलिस चाहिँ हामीले योपालि जमर्को कसेको छौँ। यसपालि हाम्रो एसपी सरले पनि हामीलाई भन्नुभएको छ कि उहाँले धेरै उहाँकोबाट पनि कुनै कार्यक्रमहरू उहाँले पनि के गर्नुभएको छ अरे, त्यसमा हामीले सायद वर्कसपहरू गर्छौँ होला, हामीले ड्राइभरहरूलाई लिएर हामीले वर्कसपहरू गर्छौँ होला हामीलाई।
त्यो आगामी दिनमा यही कार्यक्रमहरू लिएर नै हामी अझै मान्छेलाई अझै बेसीभन्दा बेसी, धेरैभन्दा धेरै सचेत गराउन हामी चाहन्छौँ।
पुलिस कम्युनिटी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत आगामी 30 जनवरीको दिन यहाँको टाउन हलमा कालेबुङ जिल्ला पुलिसद्वारा रक्तदान शिविर सम्पन्न गरिने भएको टाउन ओसी सुरज लामाले बताएका छन्।
र सर्वप्रथम हामी कालिम्पोङ डिस्ट्रिक्टको पुलिसको तर्फबाट र हाम्रो श्री ध्रुवज्योति दे एसपी कालिम्पोङ आइपिएस, उहाँको निर्देश अनुसार र उहाँको निर्देशमा हामी एउटा ब्लड डोनेसन क्याम्प गर्दैछौँ। यो सबै जनसाधारणको लागि हो। र 30 तारिक हाम्रो कालिम्पोङको रामकृष्ण रङ्गमञ्च भवनमा हामी एउटा ब्लड डोनेसन क्याम्प गर्दैछौँ in association with Kalimpong District Hospital। र हामी कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट सबै कालिम्पोङको सर्वसाधारण जनतालाई यो निवेदन टक्राउँदछौँ कि र उहाँहरू आएर आफ्नो ब्लड दिएर र कसैको ज्यान बचाओस् भनेर। विशेष हामीले यो गर्नु चाहेको चाहिँ के हो भनेदेखिलाई हाम्रो मान्छेहरूले जति पनि यहाँनिर ब्लडहरूको लागि तडपिन्छ या सिलगढीमा गएर उहाँहरूले ब्लडको लागि अब सिलगढीमा पाउँदैछ, कुनै पनि ब्लड पाउँदैन। र हामीले चाहिँ प्रशासनको तर्फबाट चाहिँ यस्तो ट्राई गर्दैछौँ कि मानिसहरूले चाहिँ सिलगढीमा गएर पनि, हाम्रो मान्छेहरूले सिलगढीमा गएर पनि ब्लड चाहिँ निःशुल्क पाओस् र ब्लडको लागि घरि यता कुद्ने र एकदमै असुविधामा नपरोस् भनेर हाम्रो एउटा चिठी लगेर जानुपर्छ या रेड क्रसबाट एउटा चिठी लगेर जानुपर्छ या कुनै हाम्रो सदर डिस्ट्रिक्ट हस्पिटलबाट एउटा चिठी लगेर गयो भने हाम्रो मान्छेहरूले सिलगढीमा पर्याप्त मात्रामा ब्लडको जो पूर्ति छ उनीहरूलाई ब्लडको स्क्यारसिटी हटाउनुको लागि हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसद्वारा यो पहिलो एउटा ब्लड डोनेसन क्याम्प गर्दैछौँ रामकृष्ण रङ्गमञ्च भवनमा। र तपाईँहरूलाई, सर्वसाधारणलाई, जनसाधारणलाई हामी हाम्रो तर्फबाट सबैलाई त्यो दिन आएर आफ्नो ब्लड दिएर कसैलाई बचाइदिनुहोस् भनेर नम्र निवेदन गर्दछु। धन्यवाद।
धेरै वर्षको अन्तरालपछि कालेबुङ हाट बजार अब नयाँ ढाँचामा परिणत हुने भएको छ। जीटीएको तत्परतामा निर्माण भइरहेको हाट बजारको मर्मती कार्य गत बिहिबारदेखि युद्ध स्तरमा चलिरहेको छ।
1800 दशकमा निर्माण गरिएको कालेबुङ हाट बजारले अब साँच्चै काजुली फेर्ने भएको छ। यतिका वर्षसम्म जीर्ण अवस्थामा रहेको हाटघरको कारण व्यापारी वर्ग लगायत अन्य मानिसहरूले धेरै समस्या भोग्दै आइरहेको थियो भने अन्ततः कालेबुङवासीले अब उक्त समस्यादेखि राहत पाउने भएको छ। 1800 दशकको समय भोटाङका राजा एसटी राजा दोर्जेद्वारा निर्माण गरिएको यस हाटघरको नाम गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्व नेता स्वर्गीय सीके प्रधानले पारसमणि प्रधानको नाममा राखेका थिए। पछि आएर अझ नयाँ हाटघरहरू निर्माण गरिए तापनि यता 20-30 वर्षको अन्तरालमा भने हाटघरको अवस्था जीर्ण बनेर आएको हो। हाटघरको पुरानो छानाहरू मक्किएर पानी चुहुने, खाँबोहरू भत्केर ढल्न सक्ने अवस्थामा समेत हुँदा व्यापारी वर्गले तिरपल अनि प्लास्टिकहरू लगाएर भए पनि हाट चलाउँदै आइरहेका छन्। अर्कोतिर हाटघरसितै बजारको दुवैतर्फ रहेको गेट समेत हाल धेरै वर्ष अघिदेखि जीर्ण अवस्थामा रहिआएको छ भने गेटमा लेखिएको नामहरू समेत मेटिएर राजाको नाम न त देखिन्छ न त पारसमणि प्रधानको नाम नै देखिन्छ। हिउँद होस् या बर्खा मौसम, मानिसहरूले धेरै असुविधा झेल्दै भए पनि बजारपाट चलाइरहेका नै छन्। यतिका वर्षसम्म धेरै राजनैतिक पार्टीहरू साथै नगरपालिका बोर्ड पनि परिवर्तन भए तर हाट बजारको रूप भने जस्ताको तस्तै रहिआएको थियो। यता आएर कालेबुङ नगरपालिकाको नयाँ बोर्ड गठन भए पश्चात हाटघरहरू नयाँ ढाँचामा परिणत हुने देखिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको पहल अनि जीटीएको तत्परतामा उक्त पुरानो हाटघरहरू भत्काएर नयाँ ढाँचामा निर्माण गरिने भएको छ, जसको निर्माण कार्य हाल युद्ध स्तरमा चलिरहेको छ। यसरी हाट बजार अब नयाँ रूपमा निर्माण हुने खबरले व्यापारी वर्गले राहतसितै खुसी व्यक्त पनि गरेका छन्।
राम्रो लागिरहेको छ नि हामीलाई, आराम हुन्छ, पानी सानी आउँदैन, सब यहाँदेखि पछाडिसम्म एउटै छप्परले छोपिरहेको हुन्छ, उज्यालो हुन्छ, लाइटहरू लाग्ने रहेछ। भनेपछि हामीलाई त राम्रो छ, पानी सानी
यो प्लास्टिकहरू लगाएकोले गर्दा कतिको असुविधाहरू भइरहेको थियो तपाईँलाई?
प्लास्टिकले त अब मैला देखियो हाट बजार, प्लास्टिक निकाल्यो भने त मैला देख्दैन। त्यो झारीसारीहरू बाँधेको छ, त्यो चाहिँ हामी बाँध्दैन, सफा राख्छौँ बजार।
यति त फाइदा छ।
कति वर्षदेखि तपाईँहरूले यसरी दोकान
काम गरेको? अब हाम्रो काम गरेको त 40 वर्ष जस्तो भयो।
यो प्लास्टिकहरू लगाएर यस्तो अवस्था?
पहिला प्लास्टिक थिएन, पहिला तिरपालहरू लाउँथ्यो। पहिला तिरपाल पनि थिएन, बादमा तिरपाल लाग्नु थाल्यो, तिरपालको बादमा प्लास्टिक लाग्नु थाल्यो। पहिला त खालि स्टलभित्र मात्रै लाग्थ्यो।
कति वर्षदेखि दोकान चलाउनु भइरहेछ यहाँ?
यो त हाम्रो धेरै धेरै वर्ष भयो, किन हाम्रो बोजूको पालादेखिको हो, अहिलेदेखिको होइन हो। र बोजू पहिले आएर बस्नु भएको, धेरै बस्नु भएको।
हजुर, लगभग कति वर्ष भयो होला? 40 वर्ष भयो तपाईँले दोकान चलाएको?
बेसी छ, सम्झिनँ, तर 60को, 60भन्दा अगाडि, 65, 70को लाइनमा हुन्छ।
हुन्छ है।
हजुर, किनभने 60को लाइनमा छ है।
60को लाइनमा छ है। यो अहिले जुन अब यसरी धेरै वर्षको अन्तरालमा बा यो हाट बजार नयाँ बनिँदैछ नि है, तपाईँलाई कस्तो लागिरहेछ?
अहिले अब यो जुन बनिँदैछ त्यो चाहिँ एकदमै अब राम्रो उसमा छ। जुन भाइले गर्नुभएको स्किम त्यो एकदम राम्रो, किनभने यो बिचमा त्यो अब प्लास्टिकहरूले गर्दाखेरि एकदम नराम्रो घिनलाग्दो देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब जुन च्यादर लाउँदैछ त्यो च्यादरले चाहिँ हाट बजारलाई चाहिँ सुन्दरीकरणमा ल्याउने उसमा छ अहिले चाहिँ।
अहिले यो दोकान लगाएको कति वर्ष भयो होला?
52 वर्ष भयो।
यो हाट बजार नयाँ बनिँदैछ।
हजुर, हजुर।
है, त्यसमा तपाईँलाई कस्तो लागिरहेछ?
नयाँ बन्यो भने राम्रो त, विकास भएको राम्रो हो नि। मलाई खुसी लाग्छ राम्रो भयो, राम्रो बन्यो भने।
योभन्दा अघि यस्तो प्लास्टिकहरू लगाएर दोकान थापिरहेको थियो नि है, कतिको असुविधाहरू हुन्थ्यो बर्खा मासमा?
हजुर। असुविस्ता त असुविस्तै हुन्छ नि, प्लास्टिक लगाएर सालै पछि लगाउनुपर्छ बर्खामा। अन्त
तपाईँकोबाट भन्नु के छ यो जुन नयाँ बनिँदैछ दोकान?
नयाँ बनेको राम्रो, एकदम राम्रो। नयाँ बनेको, नयाँ बनेर आफ्नो आफ्नो स्टल आफू आफूलाई दियो भने राम्रो हो।
अर्कोतिर नयाँ ढाँचामा निर्माण हुन लागेको हाटघरहरूबारे नगरपालिका अध्यक्ष रवि प्रधानले यसरी विस्तृत जानकारी दिएका छन्।
एउटा रेनोभेसन काम हिजोदेखि थालनी भएको। वास्तविकतामा यसको टेन्डर प्रोसेस पहिला भएको थियो, थ्रु जिटिए हो यो। जिटिएमा हामीले यसलाई कुरा अगाडि बढाएपछि, त्यसको अनुमोदन पाएपछि चाहिँ हामीले यहाँको जुन चाहिँ कन्ट्र्याक्टर छ हाम्रो रतनराज प्रधान, उहाँसँग सम्पर्क गरेर काम थालनी गर्ने प्रयास गरेको थियौँ। तर दसैँ दिवालीको बिचले गर्दाखेरि त्यहाँ बिजनेसमा ह्याम्पर हुन्छ भनेर चाहिँ केही दिनपछि चाहिँ अब अहिले चाहिँ बजारहरू पनि अलिकति कम्ती लाग्ने भएकोले गर्दा र सबै छुट्टी भएकोले गर्दाखेरि हिजोदेखि चाहिँ यो काम थालनी गरेको। र यसमा चाहिँ अब के छ भने हाट बजारमा विशेष गरी चाहिँ जुन प्रकारले तपाईँको यो पछिल्लो भागमा हेर्नुभयो भने जुन प्रकारले यो प्लास्टिकहरू लगाएको छ, यो प्लास्टिकहरूले चाहिँ गर्दा चाहिँ एकदमै दुर्गन्ध र एउटा मैला एकदमै नराम्रो देखिरहेको छ। र यसलाई रङबिरङको छाना, के अरे, प्लास्टिकहरू लागेकोले गर्दाखेरि पर्यटकहरू आउँदाखेरि पनि एकदमै एउटा यो झोपरपट्टि जस्तो देखिने एउटा यसको नजारा भएकोले गर्दाखेरि यसमा एउटा नयाँ ढाँचामा अब यो स्टलहरू एज it is रहन्छ। यहाँ कुनै दुई तले भवन, कुनै एउटा ठुलो कम्प्लेक्स बनिने होइन। यो सिम्पल यही छ जो, तर यसमा के छ भने यो जुन प्रकारको यो बिचको ग्याप छ, यसमा जुन प्लास्टिकहरू लगाएर एकदम दुर्गन्ध बनाएको थियो, यसलाई चाहिँ समाधान गर्नुको निम्ति यो एक लाइनमा जुन प्रकारको यसरी 1, 2, 3, 4, कसैमा दुईवटा सेडहरू छ, त्यो सेडहरूलाई चाहिँ एउटै ठुलो डोम जस्तो बनाएर दुई पाके छाना लगाएर चाहिँ गर्ने एउटा यसमा चासो मिलाएको छ। त्यो अनुरूपै आज यहाँ काम भइरहेको छ।
लगभग कति टाइम लाग्ला सकिनु, कति लागत होला?
टाइम भन्नाले यसमा अब टाइम त लाग्छ, किनभने काम हिजोदेखि मात्रै थालनी भएको। यसमा यो स्टलहरू सबै यसरी भत्केर गइसकेको छ। यो स्टलहरूलाई पनि अलिकति यो पिलर्सहरूलाई पनि बनाउँछौँ, यो बाटोहरूलाई पनि बनाउनु पर्छ, यो प्लेटफर्म बनाउनु पर्छ, होइन, ट्रस लगाउनु पर्छ। त्यसले गर्दा धेरैवटा यहाँनिर भेराइटिज अफ वर्क भएकोले गर्दाखेरि समय लाग्छ। र वर्क अर्डरमा हामीले हेर्दाखेरि चाहिँ यसको टाइम अफ कम्प्लिसन चाहिँ 1 वर्ष छ। र यसमा हामीले कन्ट्र्याक्टरसँग बसेर बात मार्दाखेरि हेर्दाखेरि चाहिँ सिड्युलमा हेर्दाखेरि जुन प्रकारले यो छानाहरू छ, एउटा यो नयाँ ढाँचामा छाना लगाइन्छ, सम्पूर्ण रूपले एउटा ट्रस लगाउँछ र जति पनि यो पोस्टहरू छ, पिलरहरू छ, पिलरहरूमा पनि राम्रोसँगले यसलाई राम्रो बनाएर चाहिँ मेन्टेन गरेर चाहिँ यसमा चाहिँ टाइल्सहरू लागिन्छ। र जति पनि तपाईँले यो बजारभरिमा जति पनि फुटपाथ देख्नु भएको छ, यो पछाडिको फुटपाथहरू छ, यो अगाडिको जति पनि छ, यो हिँड्ने पाथवेतिर पनि टोटल्ली यहाँनिर चाहिँ राम्रोसँगले एउटा बेस्ट क्वालिटीको एउटा टाइल्स लगाएर चाहिँ हाट बजारको एउटा परिवेश र हाट बजारको एउटा सुन्दरता नै नयाँ रूप पाउने हामीले देखेको छौँ।
दाजु, यो काम हुन थालेपछि पछि त अहिले त सुरु हुँदैछ है, पछि अझै बेसी काम हुँदाखेरि कतै यो हाट बजारहरू सारिने त्यस्तो अवस्था त आउँदैन? यदि अवस्था आयो भने कहाँ सार्नु पर्ला फेरि?
होइन, यहाँनिर अब हेर्नुहोस्, अब काम गर्दाखेरि अलिकति समस्या त हुन्छ, तर यसलाई हामीले एकैचोटि नगरेर चाहिँ एउटा पार्ट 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 गरेर गर्दैछौँ। त्यसले गर्दाखेरि अब अहिले मैले अघि नै भनिहालेँ, बजारको अहिले व्यापार पनि अलिक मन्द भएकोले गर्दाखेरि अनि स्कुलहरूको सबै अहिले बन्द भएकोले गर्दा बिजनेस डाउन छ। र यो मौकालाई चाहिँ एउटा छेक पारेर चाहिँ एउटा व्यापारीहरूसँग सल्लाह गरेर नै उहाँहरूको स्टल बनाइँदैछ। यो बनाउँदाखेरि अब जुन प्रकारले उनीहरूको एक दुई दिन दोकान लाग्दैन, त अब एक दुई दिन दोकान नलाग्दा केही पनि हुँदैन, किनभने यहाँ जुन प्रकारले एउटा राम्रो काम हुँदैछ भने त्यो व्यापारीको हितको लागि नै भएको छ। र यसले गर्दाखेरि जिटिए तर्फबाट जुन प्रकारले यो एउटा अनुमोदन भएको छ, म एज अ नगरपालिका अध्यक्षको हैसियतमा हाम्रो आदरणीय दाजुहरू विनय तामाङ र अनित थापाज्यूलाई र सन्जु बिज्यूलाई पनि यो कालिम्पोङ हाट बजारको निम्ति एउटा जुन प्रकारले उहाँहरूले एउटा फन्डिङ गरेर एउटा ठुलो एउटा काम यहाँनिर दिलाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुदुङ स्थित ह्याङ साप्साङ गुम्बामा गत 13 जनवरीबाट आरम्भ भएको न्युने पूजाको आज वाङ वितरण सहित समापन गरिएको छ। यहाँको पुदुङ स्थित ह्याङसापसाङ गुम्बामा गत 13 जनवरीबाट आरम्भ भएको न्युने पूजाको आज विभिन्न कार्यक्रमका साथ समापन भएको छ। आजको अन्तिम दिनको कार्यक्रममा खेन रिम्बोचे साङ्गे लोडो उपस्थित रहेका थिए। गाउँ शान्ति, विश्व शान्ति र युवा पिँढीमा आध्यात्मिक चेतना जगाउन हेतु सम्पन्न गरिएको पूजा कार्यक्रममा गुम्बाका जमिनदाता जेबी जिम्बा गुरु रिम्पोचे साङ्गे लोडोलाई गुम्बा समितिद्वारा सम्वर्धना पनि जनाइएको थियो। यसरी पूजा पालनको क्रममा उपवास बसेका 45 भन्दा अधिक उपवास बस्नेहरूलाई बौद्ध धर्म परम्परा अनुसार जल अनि अन्न ग्रहण गराए पश्चात व्रत तोडिएको थियो। यसका साथै पूजाका स्वयंसेवकहरूलाई पनि समितिले सम्मान जनाएको थियो। आजको अन्तिम दिनमा रिम्बुचेद्वारा प्रवचन पश्चात उपस्थित भक्तालुहरूलाई वाङ वितरण गरिएको थियो। पूजा विषय आयोजक समितिका मुख्य संरक्षक विकास गुरुङले जानकारी गराएका छन्।
कतिवटा यो परिस्थितिहरू एकदमै शोचनीय छ र आध्यात्मिक ज्ञान चाहिँ उहाँहरूमा भयो भने चाहिँ जति पनि उहाँहरू जति पनि कुबाटो, जति पनि नराम्रो बाटोहरूदेखि जानुदेखि चाहिँ उहाँहरू एकदमै अब उयोहरू हुन्छ भन्ने चाहिँ अब एउटा उद्देश्य र राम्रो हुन्छ। यो गाउँ समाज, हाम्रो समाज आध्यात्मिक, त्यो आध्यात्मिक ज्ञान छ भने हाम्रो युवा पिँढीमा एउटा धेरै कुराहरू चेन्जेस आउँछ भन्ने चाहिँ हामीले धेरै आशा राखेको छ यो।
यसका साथै पूजा गरिनुको औचित्य विषय आयोजक समितिका सभापति सेरप दोर्जी कुमार मेमेले जानकारी गराउँदै पूजाको महत्त्वमाथि प्रकाश पारेका छन्।
यसको उद्देश्य चाहिँ यो हो, जति पनि संसारभरि है, विश्वभरि नै आज अस्त्र शास्त्र र अब नराम्रो नराम्रो कर्महरू भइरहेको छ है, र नराम्रोपट्टि नै बेसी मात्रामा कलियुगले मध्यम भएर त्यतापट्टि मन गइरहेको छ। त्यसले गर्दा चाहिँ आज हामीले चाहिँ यो सोचेको छौँ, न्युनेको प्रोग्राम चाहिँ अब यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ के रहेछ भने चाहिँ शील, समाधि, प्रज्ञा भन्दो रहेछ है। र त्यसले गर्दाखेरि हामीले यो शील भनेको चाहिँ एकदम नराम्रो चिजहरूदेखि चाहिँ टाढा बस्नु, जो चाहिँ अब अष्टशील र पञ्चशील भनिन्छन् है। र त्यसले गर्दाखेरि त्यो शीलले चाहिँ संसारभरि, विश्वभरि नै शान्ति होस् र जति पनि यो मन्त्र शील लिएर गर्छ, मेडिटेसन गर्छ है, र त्यसरी गरेको मन्त्रले चाहिँ सबै प्रकारको प्राणीहरूको उद्धार हुन्छ भन्ने हेतुले चाहिँ हामीले यसरी न्युनेको सम्पन्न गरेको छौँ है। र साथसाथै विश्वमा नै शान्ति हुने भन्ने, शान्ति ल्याउँछ भनेर हामीले आशा पनि गरेको छौँ है, अवश्य नै हुनेछ। र साथसाथै यो विश्वभरि नै यसरी यो हामीले चाहिँ यो जति पनि धर्महरू फैलेर जाओस् र कुकर्मदेखि चाहिँ मुक्ति भएर चाहिँ है कार्पोलाम बाटो, कार्पोलाम भन्छौँ, सेतो बाटो दिशा चाहिँ सबैको नै है उहाँहरूले चाहिँ अब त्यो अपनाओस् भन्ने भावनाले चाहिँ हामीले यो न्युने मौन व्रत राखेको हौँ। र यसमा चाहिँ छ लोकको प्राणीको उद्धारको मन्त्रको जप गरिन्छ। ओम भनेको देवलोक, महा भनेको असुर, ने भनेको मनुष्य, पे भनेको पशु, ने भनेको नरक, नि भनेको प्रेतलोक र तीमध्ये चाहिँ सर्वश्रेष्ठ उत्तम चोला चाहिँ हामीले मान्छेको रहेछ है। र मनुष्य लोकमा चाहिँ हामी एक नम्बरमा चाहिँ मर्नुको दुःख रहेछ, कहिले मर्छौँ त्यो कसैलाई थाहा नहुँदो रहेछ। र दुई नम्बरमा चाहिँ बुढाबुढी हुनुको दुःख रहेछ र तिन नम्बरमा चाहिँ हामीलाई रोग लाग्नुको दुःख रहेछ र ती रोगहरू चाहिँ यसरी मेडिटेसन गरेर हामीले फ्याँक्नुपर्ने रहेछ। र चौथा नम्बरमा चाहिँ हामीलाई अप्पुको दुःख रहेछ है। र त्यसले गर्दाखेरि आज हामी दुर्लभ जीवन पाएर आएको छौँ। यो मनुष्य लोक पाउनु त एकदमै कठिन रहेछ, 84 लाख हजार जुनी फेरेर मात्र पाउने रहेछ है। र त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो वर्तमान युगमा चाहिँ हामीले यसरी धर्म अपनाउनु अति नै आवश्यकता रहेछ है। र यो न्युनेको मतलब चाहिँ के हो भनेदेखि संसारभरि नै विश्वभरि नै शान्ति फैलाएर जाओस् भन्ने चाहिँ हामीले यसरी आयोजन गरेको हो है। र यति भन्दै मेरो यो दुई शब्दलाई शेष गर्न चाहन्छु।
गत 11 जनवरीबाट सुरु भएको इन्टर समष्टि ओपन भलिबल टुर्नामेन्टको आज यहाँको मेला ग्राउन्डमा चूडान्त खेला सम्पन्न भएको छ।
हाल जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले विभिन्न खेलहरूलाई प्रोत्साहन गराउन पहलहरू गरिरहेको देखिन्छ। कालेबुङ लगायत पहाडमा 80को दशकभन्दा अघि भलिबल खेलले निकै ख्याति कमाइसकेको थियो, तर दार्जिलिङको राजनैतिक उतार चढाउका कारण ती खेलमा ह्रास आएको थियो भने अहिले आएर पुरानो गरिमालाई पुनः फर्काइ ल्याउन जीटीएले हाल निकै चासो देखाइरहेको छ। जीटीए अध्यक्ष अनि उपाध्यक्षको सक्रियतामा कालेबुङ जिल्ला भलिबल एसोसिएसनको आयोजनामा गत 11 जनवरीदेखि कालेबुङको मेला ग्राउन्डमा इन्टर समष्टि भलिबल सम्पन्न भइरहेको थियो। प्रतियोगितामा 16वटा समष्टिहरूले भाग लिएका थिए। आज भएको दुईवटा सेमिफाइनलमा 35 नम्बर बोङ दुर्पिन समष्टि बनाम 34 नम्बर समष्टि माझ पहिलो सेमिफाइनल सम्पन्न भएको थियो भने दोस्रो सेमिफाइनल 43 नम्बर समष्टि बनाम 3 नम्बर समष्टि माझ सम्पन्न भएको थियो। 35 नम्बर बोङ दुर्पिन समष्टिले सेमिफाइनलमा विजय हासिल गरेर बिजनबारी समष्टिसँग चूडान्त खेलमा प्रतिस्पर्धा गरेको थियो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा युवा मोर्चा सभापति विदुर राई, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, विद्यार्थी मोर्चा सभापति दिपेन छेत्री लगायत पार्षदहरूको विशेष उपस्थिति रहेको थियो। फाइनल खेलमा सहभागी खेलाडीहरूसँग अतिथिहरूले परिचय आदान प्रदान गरेर शुभकामना व्यक्त गरेपछि फाइनल खेलको थालनी गरिएको थियो। यसरी नै कार्यक्रमबीच 80को दशकमा भलिबल आयोजना गरेका 10वटा भलिबल क्लबहरूलाई अतिथिहरूको बाहुलीबाट प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो।
त्यस पश्चात प्राप्त गोलकिपर उहाँ हुने गर्थे र डान्स पश्चात तोपखाना श्री अमित कुरेसी सर प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ पश्चात क्लब प्रतिनिधि यहाँ हुनुहुन्छ। र अन्तमा ठाकुरबारी।
आजको खेलमा छिदेन दोर्जी अनि पासाङ तामाङ निर्णायकको रूपमा रहेका थिए भने कार्यक्रमको सञ्चालन सुरजमणि प्रधानले गरेका थिए। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। मेला ग्राउन्डमा भएको चूडान्त खेलमा सहभागी बनेका विजयी दललाई आकर्षक ट्रफी लगायत नगद 50,000 अनि उपविजेता दललाई 30,000 नगद पुरस्कार सहित पारितोषिक वितरण गरिएको थियो। यस विषय कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनका सभापति जिग्मी नाडिकले यसरी बताएका छन्।
र आज है 18 तारिकको दिन यो जिटिए इन्टर समष्टि लेभलको एउटा फाइनल खेला हुनु आँटेको छ। फर्स्ट सेमिफाइनल सकेर अब सेकेन्ड सेमिफाइनल हुँदैछ। र म यो च्यानल मार्फत के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो आएर जो जसले हामीलाई सहयोग गरिदिनु भयो र जतिले पनि हामीलाई आएर भलिबल ग्राउन्डको आएर हेरिदिनु भयो, एउटा गेमको एउटा खेलाडीलाई एउटा प्रोत्साहन बढाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो च्यानल मार्फत। अन्त अर्को कुरा, यो भलिबल भन्ने कुरा एकदमै मैले बारम्बार पनि भनिसकेको छु कि अब यो एकदमै दुर्लभ भएर गइसकेको खेला हो। अब यो खेलालाई हामीले अलिकति उठाउने प्रयास गरिरहेको छौँ हामीले हो। र यो पहिला अब कालिम्पोङमा यति डरलाग्दो हुन्थ्यो, एउटा कल्चर थियो भलिबलको। र यो आन्दोलन 2007को आन्दोलनदेखि यता चाहिँ यो राम्रो खाले गेम भएको पनि थिएन। त्यसले गर्दाखेरि अब हामीले यही गेमलाई चाहिँ अब उठाउनु पर्ने, एउटा भलिबललाई एउटा उठाएर एउटा यसलाई पहिलाकै एउटा गरिमा फर्काउनुपर्छ भन्दाखेरि हामीले एउटा जिटिए चेयरम्यान है श्री विनय तामाङज्यू अनि अनित थापाज्यू श्री भाइस चेयरम्यानसँग सल्लाह गर्दा उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो र उहाँहरूले हामीलाई तिमीहरूले यो गेमहरू गर्नु, स्पोर्ट्स गर्नु, भलिबल गर्नु र तिमीहरूलाई हामी एकदमै सहयोग गर्छौँ भनेर चाहिँ हामीले केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनले चाहिँ यो पहल सुरु गरेको है। र मोटामोटी हामीले 45वटा समष्टिबाट 16वटा टिम लिएर हामीले जुन चाहिँ एउटा स्टार्ट गऱ्यौँ, मोटामोटी एकदमै सक्सेसै भयो टुर्नामेन्ट। किनभनेदेखिलाई हिल्समा भलिबल खेल्ने प्लेयरको कमी छैन, तर यहाँ अर्गनाइज हुँदैन। त्यसले गर्दाखेरि अब यस्तै खाले अर्गनाइज चाहिँ केडी हामी डिस्ट्रिक्ट भलिबल एसोसिएसन चाहिँ हामी एभ्री इयर यसलाई एउटा एनुअली इभेन्ट जस्तो बनाएर चाहिँ यसलाई हामी अगाडि लानेछौँ। र तपाईँ जति पनि अहिले जो जसले हेर्नु भएन म्याच है, तपाईँहरूले भोलिको दिनमा फेरि यो सकेपछि यो 16 टिमबाट चाहिँ एउटा टिम निस्किन्छ, जुन चाहिँ टिम चाहिँ गएर ओपन लेभलमा खेलिन्छ। त्यो चाहिँ हाम्रो एउटा जिटिएको टिम हुन्छ। त्यो चाहिँ हामी ओपन लेभलमा फेब्रुअरीमा, सायद फेब्रुअरी सेकेन्ड विकदेखि हामी स्टार्ट गर्छौँ है। त्यसमा त्यो टुर्नामेन्ट स्टार्ट गर्छौँ। तपाईँहरू त्यति बेलामा आएर हामीलाई सहयोग गर्नु सक्नुहुन्छ भन्ने म तपाईँहरूलाई एकदम यहाँबाट यो भलिबललाई चाहिँ हामी एउटा जिउँदो राखौँ है। तपाईँहरूले सपोर्ट गरिदिनुहोस् हामीलाई। हामी छौँ केडी कालिम्पोङ भलिबल एसोसिएसन, भलिबलको लागि जहिले पनि अगाडि छौँ। तपाईँले आएर हामीलाई सम्पर्क राखिदिनुहोस्, हामी तपाईँहरूलाई जहिले पनि एउटा राम्रो मार्ग देखाउँछ भलिबलको निम्ति भन्ने तपाईँहरूलाई म एउटा वचन दिन्छु यहाँबाट तपाईँहरूलाई।
कक्षा 1 देखि कक्षा 6 सम्मका नानीहरूलाई लिएर आज कालेबुङ साइन्स सेन्टरमा एलोकेसन कन्टेस्ट सम्पन्न भएको छ। कन्टेस्टमा कालेबुङका विभिन्न स्कुलमा अध्ययनरत विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यसका साथै साहित्यकार सुभाष सोताङ कार्यक्रममा विशेष रूपले उपस्थित रहेका थिए। कन्टेस्टमा नानीहरूले आफूले पढेका एउटा कविता आवृत्ति गरेर सुनाए। कार्यक्रमलाई सम्बोधन गर्दै अतिथि सुभाष सोताङले सेन्टरद्वारा आयोजित यस प्रकारका कार्यक्रमले सर्वप्रथम नानीहरूलाई एउटा स्टेज प्रदान गर्ने बताउँदै नानीहरूमा भएको कलालाई अझ सक्षम रूपमा अघि ल्याउन सुअवसर पनि प्रदान गरिरहेको बताए। यसका साथै साइन्स सेन्टरका क्युरेटर बीबी गुरुङले सेन्टरले नानीहरूलाई लिएर प्रत्येक सप्ताह यस प्रकारका कार्यक्रम गर्ने बताए। यसका साथै आगामी सप्ताह स्पेल बो कन्टेस्टको पनि आयोजना गरिने भएको गुरुङले बताएका छन्, जसमा कक्षा 8 सम्मका नानीहरूले सहभागिता जनाउन सक्नेछन् भने सेन्टरद्वारा आयोजित आजको एलोकेसन कन्टेस्टमा एलिडा तामाङ प्रथम, आदर्शना गुरुङ दोस्रो अनि आरोही राई तेस्रो बनेकी थिइन्। कन्टेस्टमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रशस्ति पत्र, मेडल अनि ट्रफी प्रदान गरिएको थियो।